हाम्रो देशको अवस्था पनि बडो अचम्मको छ। देश र जनताको हितको लागि केही गर्ला कि भनेर चुनावबाट जिताएर सांसद अनि सत्तामा पुर्याएकाहरू घरि थरीभरिको सन्धि र सम्झौताहरू गरेर भारतलाई नेपालको नदीनालाको तालाचाबी जिम्मा लगाएर आउँछन् त घरि एउटा भारतीय नागरिक ज्ञानी मुखियाको घरको फोटो फेसबुकमा पोस्ट गरेर नेपालले भारतको भूमि मिचेकै छ भनेर समाजमा भ्रम छर्नतिर लाग्छन्। नेता त नेता भइहाले, जनतालाई हरेक समय सही र सत्य सूचना दिएर आफ्नो देशको पक्षमा उभिनुपर्ने मिडियाहरूसम्म कतिले क्यामेरा र बुम बोकेर दुई चारजनाको अन्तर्वार्ता लिँदै हो हामीले भारतको भूमि मिचेकै हो भन्ने न्यारेटिभ सेट गर्दै प्रमाण सङ्कलन गर्नतिर लाग्छ। तर सीमामा रहेका हरेक जनताहरू भने रात दिन आफ्नो देश र भूमिको रक्षाको लागि यसरी खटिन्छन्। हेर्नुहोस् यो भिडियो।
रुकिए ना, आप खड़े रहिए, रुक जाइए, चलाना है गोली चलाइए।
हाँ तो बस रुको रुको रहिए आप।
ए फोन कर रे, काम फोन कर, सब घर का
जल्दी आओ।
ये कौन नियम है? नहीं रुक जाइए, हिलना नहीं। कौन है पहले बताइए। तोरे बहिन सब गाली बोला उधर से रे। ए रुको, सब आप रुको।
यो नवलपरासी स्थित रहेको सुस्ता क्षेत्रको ताजा दृश्य हो। भारतीय एसएसबी बलका अधिकारीहरू हात हतियारसहित नेपाली भूमिमा प्रवेश गरेपछि स्थानीय वासीहरूले प्रतिकार गर्दै भारतीय सेनालाई त्यहाँबाट खेदाएका छन्। हामीले पटक पटक भन्दै आइरहेका छौँ कि नेपालले भारतको जग्गा मिच्न सक्ने हैसियत छैन र कहीँ कतै मिचेको पनि छैन। हो, यो कुरा प्रमाणित गर्ने एउटा जिउँदो उदाहरण हो आजको यो दृश्य। सबैभन्दा अचम्म त के छ भने यो क्षेत्र पूर्ण रूपमा नेपालको हो। यहाँ भएको जग्गा जमिनको नेपालीहरूसँग लाल पूर्जा पनि छ र त्यहाँका नागरिकहरूले नेपाल सरकारलाई वार्षिक रूपमा तिरो पनि तिरिरहेको हुन्छ। तर आफ्नै जग्गामा खेतीपाती गर्दा र आफ्नै भूमिमा सरकारले संरचनाहरू बनाउँदै गर्दा जहिले पनि यसरी भारतीय पक्षको हेपाई सहनु परिरहेको छ। यो हेपाई आजको होइन, दशकौंदेखि चलिआएको छ। यदि रुल्स अनुसार हेर्ने हो भने एउटा देशको प्रहरी र सेना अर्को देशमा जानको लागि अनुमति लिनुपर्ने हुन्छ, तर भारतीय सुरक्षाकर्मीको लागि नेपाल छिर्न यो रुल्स कहिले पनि लागू भएन। दिन दहाडै भारतीय आएर नेपाली नागरिकलाई शास्ति दिइरहँदा नेपाल सरकार जहिले पनि लाचार बनेर हेरिरहन्छ, चाहे हिजो होस् या आज। सीमाका नेपाली नागरिकले कहिले पनि आफ्नो सरकार भएको महसुस गर्न सकिरहेको छैन। सरकारको साथ नभए पनि हिजो जब जब सीमाको विवाद आउँथ्यो तब तब देशैभरको सिङ्गो नेपालीहरू एक ढिक्का भएर देशको पक्षमा उभिने गर्दथ्यो। तर बडो दुःखको साथ भन्नुपर्छ, अब त नागरिकहरू समेत विभाजित हुन थालिसकेका छन्। सामाजिक सञ्जालमा एउटा ठुलो पङ्क्ति नेपालले भारतको भूमि मिचेको छ भन्ने पक्षमा उभिन थालेका छन्। निर्वाचित सांसदहरूको हालत पनि उस्तै छ। देशको सीमा रक्षा गर्नुपर्छ भन्ने पक्षमा बोल्ने हिम्मत कमै सांसदले मात्रै गर्न थालेका छन्। अझ कति सांसदले त लाज पचाएर अनि दास मानसिकता बोकेर छिमेकीमा भारत नभइदिएको भए हाम्रा कति दाजुभाइ भोकभोकै मर्थे भनेरसम्म भन्न भ्याइसके। खैर, यो सबै कुराको नतिजा स्वरूप अब भारतीय पक्षको हेपाई झन्झनै बढ्न थालेको छ। हुन त आजसम्म नेपाल भारत सीमाको लगभग 95 देखि 97% ठाउँमा समस्या समाधान भइसकेको दुवै देशले स्वीकारेको छ। तर सुस्ता अनि कालापानी, लिपुलेक र लिम्पियाधुरा भने अझै पनि बाँकी छ। यसमा पनि सुस्ता अझै बढी संवेदनशील छ। नेपाल भारत सीमामा बग्ने नारायणी नदी, जसलाई गण्डक नदी पनि भनिन्छ, यो नदीले आफ्नो धार बिस्तारै परिवर्तन गर्दै लगेको कारणले गर्दा पहिले नेपालतर्फ पर्ने भूभाग अहिले भारततर्फ देखिन थालेका छन्। यही नदीले थप कटान गर्न नसकोस् भनेर सुस्ता बचाउ अभियान नै चलाएर बाँध यानि कि तटबन्धन बनाउने काम भइरहेको छ। जेनजी आन्दोलनपछि बनेको सरकारमा कुलमान घिसिङ भौतिक पूर्वाधार तथा ऊर्जा मन्त्री भएको बेला सुस्ताका यही नदीमा बाँध बनाउन बजेट छुट्याइएको थियो। सोही बजेट अनुसार यहाँ निर्माण भइरहेको संरचनामा पनि पटक पटक भारतीय पक्षले रोक्ने काम गरिरहेको स्थानीय बताउँछन्। खैर, बलियाले कमजोरलाई हेप्छ भने चाहिँ हाम्रो देशले कहिले पनि गतिलो शासक पाउन नसक्दा भारतको हेपाइमा नेपाल र नेपालीहरू सधैँ बसिरहनु परेको छ। तर आशा गरौँ कुनै न कुनै दिन त हाम्रो देशले एउटा साँचो नेपाली आमाको छोरा सत्तामा पाउलान्। त्यसपछि देशलाई आत्मनिर्भर बनाएर अरूको हेपाइबाट सधैँको लागि नेपाल र नेपालीलाई बाहिर निकाल्न सकोस् भन्ने। खैर, अन्त्यमा सम्पूर्ण नेपाली जनतासँग अनुरोध गर्न चाहन्छौँ, हामीले छानेर पठाएका नेताहरू यदि साँच्चै भारतको चाकरी गर्ने परिहालेछ भने पनि देशको सार्वभौमिकताको कुरामा तपाईँ हामी नागरिकहरू चाहिँ कहिले पनि विभाजित हुनु हुँदैन, किनकि नेपाली हामी रहौला कहाँ नेपालै नरहे। अन्त्यमा सुस्ता क्षेत्रमा भइरहेको यो भारतीय दादागिरीको बारेमा हाम्रो नेपाल सरकार पहिले पहिलेका जस्तै मूकदर्शक नबनोस्, सीमाका नागरिकलाई राज्य भएको महसुस गराउन सकुन्। यही कुरा यहीँबाट सरकार र सम्बन्धित निकायलाई हामी भन्न चाहन्छौँ।